ल हाम्रो चाउमिन तयारी भइसक्यो है। अनि हाम्रो साधारण चाउमिन खान एक्साइटेड एक्साइटेड।
अँ हो सब।
आज चाहिँ कति धेरै धेरै पछि खाइयो है चाउमिन, धेरै धेरै पछि चाउमिन खाने, चाउमिन खाने, चाउमिन खाने।
अँ त धेरै पछि। खोइ त नि
Hello guys, welcome back to my new vlog. आज चाहिँ हाम्रो किचनमा चाहिँ आज पकाउने सुरु भएछ, चाउमिन पकाउने, अनि त्यसको सुरुवात हुँदैछ। अनि अहिले चाहिँ भ्लग चाहिँ सुरु गर्दैछु। अनि चाउमिन चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ बा, अनि त्यहाँबाट चाहिँ तपाईँलाई अगाडिको क्यामेराबाट चाहिँ देखाउँछु, तपाईँले सरस्वती हेर्नु होला है। ले हेर्नुहोस् है, यसमा चाहिँ यहाँनिर चाउमिन छ होइन, यो चाहिँ चाउमिन बफाएर राखेको छ हामीले। यहाँ प्याज अनि यो बन्दा छ। अनि हामीले चाहिँ कराईमा ठ्याक्कै यो बनाउनु लाग्छ। अब यहाँ तेल चाहिँ कम भएन र,
भयो, तेल धेरै हुन्न।
तेल होला नि। अब बाबाहरूले र बाले हामी यहाँ चाउमिन बनाएर खाना खान लाग्यो है। ल यता हेर्नु यता।
हेलो। हजुर, चाउमिन बनाएर भात नखाउँ भनेर।
अहिले कहिलेकाहीँ भात खाना मन नलाग्ने के साथीहरू, अनि त्यही भएर चाउमिन साउमिन बनाएर टक्क। हाम्रो यता टिकटक नानी हुन्छ, यहाँ नानी कान्छी नानी हुन्छ। यो कराउँछ, यो खाने बित्तिकै गाई है खाने, हामी यहाँभित्र बसाउँछ, डेन्जर कराउँछ यो कुकुर यसरी। यो एका कुकुर नि डेन्जर छ, यो त खतरा खतरा हो नि, यो त खतरै कराउँछ बाफ्रे, डेन्जरै हो नि, भब्बाले कराउँछ।
चाउमिन के बाटा राख्नु त सानो सानो।
के हालेको पहिला प्याज, र प्याज हाल्नु छ होइन, प्याज हालेको। चाउमिन सेतो भन्नु होला, यो अहिले पहेँलो पहेँलो हल्का पहेँलो पहेँलो जस्तै टाइपको छ चाउमिन चाहिँ। यो चाहिँ आधी केजीको भन्नाले 500 ग्रामको, 500 ग्रामको छ। लगभग हामीलाई चारजना पाँचजना पुग्छ। अब त्यहाँ चाहिँ हाल्न लाग्छ त्यहाँ। अनि प्याज हालिसकेको छ। आज चाहिँ बाको चाहिँ कुकम्यान, चाउमिन बनाउने कुक। अहिले पकाउन सुरु भयो चाउमिन हालेर, अनि यो चाउमिन चाहिँ के अरे बन्दा र प्याज हालेर फुट्दैछ। अनि यसमा चाहिँ मसला रेडी छ।
कागती हाल।
चाउमिन खाने जानेले पनि हो, जानेले पनि चाउमिन खाने रे आज पुरा चाउमिन हेर त पसिना आएर चाउमिन खानु पऱ्यो।
ल आऊ जाने खाऊ।
यसले त धेरै हुन्छ कि जानेको है।
हेर्नुहोस् है, अलिकति धुवा चाहिँ अलिकति धुवा धेरै आएछ। ल बाले यहाँ चाउमिन हालिसकेको छ, चाउमिन रेडी तयारी। यो चाहिँ घरमा बसेर तपाईँहरूले घरमा पनि बनाउन सक्नुहुन्छ। यो हेरेर यसरी हालेर दुइटा हालेर बाले चाहिँ टक्क चाउमिन हालेछ। अलिकति धुलो राफ धेरै आएको छ टक्क यसरी। आज चाहिँ हाम्रो खानाको साथै चाहिँ पुरा चाउमिन खाने छ। चाउमिन बनाएर रेडी भएपछि तपाईँलाई फेरि पनि देखाउनेछु है त। त्यो चाहिँ बनाउनु लागेको चाहिँ भेज चाउमिन है। हामीले चाहिँ बनाउन लागेको बाबाजी हुनुहुन्छ, बाबाजी भन्छ पापा फादर। अनि आमाले चाहिँ चटनी हेर्नु होला, चटनी हेर्नुहोस्, हाम्रो चटनी कहाँ छ, चटनी बनाएको छ। चाउमिन हेर्नुहोस् है, बाले चाहिँ खाएर टेस्ट गर्नुभयो। चाउमिन खाने आज चाहिँ खास बनाउनु पर्ने त केही नै होइन, तर आज चाहिँ चाउमिन बनाएर पुरा कहिलेकाहीँ खान पनि गाह्रो हुन्छ भनेर कति पनि भात खाइराख्ने भनेर चाहिँ चाउमिन बनाएको छ।
ल अब यहाँ आएन भने के छ नुन अब आएन भने
हामी चाउमिन बनाएर चाउमिन कस्तो हुन्छ तयारी चाहिँ
आएन भने मात्रै भइरहेको।
चटनी त चाखम कस्तो छ नुन यहाँ मौजुद।
तपाईँलाई ल हाम्रो चाउमिन तयारी भइसक्यो है। अनि हाम्रो साधारण नर्मल तरिकाको छ है चाउमिन चाहिँ। यहाँ चाहिँ कुकुर, यता कुकुर छ क्या, यहाँ कुकुर भुक्छ। आमा चाउमिन खान एक्साइटेड? एक्साइटेड? आज चाहिँ कति धेरै धेरै पछि खाइयो है चाउमिन?
धेरै पछि।
धेरै पछि चाउमिन खाने।
तिनवटा भाँडा मात्रै हालेको
उहाँ ऊ अर्को उता खाने उहाँ ऊ। चाउमिन अब खाने है, अब हामी चाउमिन खानुपर्छ है त।
धानले कति भयो?
ल गाइजहरू, हामी चाहिँ खान लाग्यो। अब आमाले पनि खाइसक्नु भयो, म चाहिँ यहाँ रेडी बनाएछ हो। अब म नि चाख्छु। अनि यता चाहिँ बाले चाहिँ खानुभयो, यता जानेले पनि खाइसक्यो, यता कुकुर कराइसक्यो। ल भिडियो चाहिँ म बन्द गर्छु है त। हरू चाउमिन आज खाइयो, आज यहाँ ब्लगको चाहिँ चाउमिन भइसकेको छ। चाउमिन चाहिँ बनाउनु भयो बाले चाहिँ। अनि आज चाहिँ चाउमिन साउमिन खाएर एकदम चाउमिनको टेस्ट एकदम राम्रो रहेछ, एकदम मिठो, छोटो मिठो। खासै हामीले नर्मल के छ त्यही नर्मल हालेर बनाएको छु चाउमिन चाहिँ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब वाचिङ।